नमस्कार दर्शकवृन्द, यति बेला चाहिँ म मादी नदीमा बन्दै गरेको नयाँ पुलको दृश्य तपाईहरुलाई देखाइरहेको छु। यति बेला भने हामी देख्न सक्छौँ यो पुलको चाहिँ काम भने तीव्र गतिमा भएको हामी देख्न सक्छौँ। बर्खाको समय भए तापनि यहाँ काम भने चाहिँ रोकिएको छैन। निकै तीव्र गतिमा काम भएको दृश्य हामी देख्न सक्छौँ। यति बेला बर्खाको समयमा हामीले मादी नदीको बाप पनि अलिकति बढिरहेको छ, तर त्यति साह्रो पानी भने चाहिँ पर्न सकेको छैन। यो वर्षमा कुनै ठाउँमा पनि सोचेको जस्तो पानी परेको छैन। तर यहाँ भने चाहिँ यो नेपालको सबैभन्दा ठुलो पुल जुन मादी नदी जुन तनहुँमा बन्दैछ, तपाईहरुलाई यो दृश्य मैले देखाइरहेको छु। निकै ठुलो पुल बनेको छ जुन मादी नदीमा। तपाईँ देख्न सक्नुहुन्छ उतापट्टि पुरानो पुल जुन चाइनिज पुल भनेर पनि निकै प्रख्यात थियो भने यति बेला चाहिँ मादी नदीमा चाहिँ सबैभन्दा नेपालको ठुलो पुल चाहिँ निर्माण कार्य भइरहेको दृश्य हामी देख्न सक्छौँ। यो चाहिँ फुटपाथ हो, यो चाहिँ तपाईँले देखिरहनु भएको छ। यो फुटपाथको लागि भनेर छुट्याइएको छ। झन्डै एउटा सानो गाडी चाहिँ अट्ने ठाउँ छ। यो फुटपाथको लागि भनेर छुट्याइएको बाटो हो। यो पुलमा चाहिँ फुटपाथ, पुलमा पनि फुटपाथ छुट्याइएको छ। हेर्नुहोस् त, निकै सुन्दर दृश्य हामी देख्न सक्छौँ। मादी नदीको नयाँ पुलबाट देखिएको यो सुन्दर दृश्यसँगै हामी यो पुलको पनि तपाईँहरूलाई अपडेट गराइरहेका छौँ। ल हेर्नुहोस् त, निकै सुन्दर बनिरहेको छ है मादी नदीको पुल। यो पुलको बिच भाग हो, तपाईँहरूलाई मैले देखाइरहेको छु। यसमा चाहिँ पछि काम सम्पन्न भइसके पछाडि चाहिँ यहाँ हामीले चाहिँ फुलको गार्डन देख्न सक्छौँ। यहाँ चाहिँ फुल लगाउने ठाउँ हो। यो ठ्याक्कै यो पुलको ठ्याक्कै बिच, यो बिच पोइन्ट हो है, हामी देख्न सक्छौँ यो बिच पोइन्ट हो। यतापट्टि चाहिँ तपाईँले देखिरहनु भएको छ। यतापट्टि एकतर्फको लेन छ भने यता अर्कोतर्फको लेन हामी देख्न सक्छौँ। हेर्नुहोस् त, निकै सुन्दर बनेको छ। तपाईँहरूलाई म अगाडि लगेर केही फेरि दृश्यहरू देखाउनेछु, जुन म आज तपाईँहरूलाई चाहिँ चापाघाटतर्फबाट चाहिँ म उता दमौलीतर्फको पुल चाहिँ देखाउन गएको छु। निकै सुन्दर बनेको छ है यो पुल चाहिँ। नेपालमा चाहिँ यो पर्यटकीय हिसाबले पनि निकै फड्को मार्छ यो पुलले भन्ने मलाई आशा छ। पक्कै पनि हामी सबैले नै आशा गरेका नै छौँ। हामी यति बेला देख्न सक्छौँ अगाडि जुन अब दुई खण्डी मात्रै बाँकी छ। यहाँबाट चाहिँ त्यो पिल्लरमा एउटा जोडिन बाँकी छ भने त्यसबाट त्यो ठाउँबाट चाहिँ अर्को ठाउँमा चाहिँ एउटा जोडिन बाँकी छ। यति जोडिसके पछाडि चाहिँ पुलको काम भने चाहिँ जोड्ने काम चाहिँ सकिनेछ। यहाँबाट हामी दमौली बजार देख्न सक्छौँ। पुरानो पुलमा चाहिँ निकै भिडभाड छ, तपाईँले देख्न सक्नुहुन्छ। आवात जावत चाहिँ निकै तीव्र गतिमा भएको हामी देख्न सक्छौँ। मैले तपाईँहरूलाई देखाइरहेको छु आज यो चापाघाटतर्फको पुल निकै तीव्र गतिमा काम भएको छ। हामी देख्न सक्छौँ यतापट्टि यो रेलिङहरूको काम पनि भइसकेको छ। उता चाहिँ रेलिङहरूको काम भएको छैन उतापट्टिको खण्डमा भने यो यहाँनिर चाहिँ रेलिङको काम पनि भएको दृश्य हामी देख्न सक्छौँ। हेर्नुहोस् त, यो फुटपाथ हो, यति सजिलो हुन्छ क्या। यो पुल बनिसके पछाडि निकै सुन्दर देखिन्छ। हामी यहाँ घुम्नको लागि अनि हेर्नको लागि यहाँबाट पुलबाट चाहिँ यो मादी नदीको दृश्य, मादी नदीबाट यो पुलबाट देखिने दृश्यहरू, डाँडा काँडा यहाँबाट हामी देख्न सक्छौँ। मानुङ डाँडा यो ठाउँबाट चाहिँ निकै प्रख्यात हुनेवाला छ। ल हेर्नुहोस्, यति ठुलो छ क्या यो पुल। 315 मिटर लामो पुल हो यो। यो नयाँ पुल चाहिँ 315 मिटरको छ, तर यति फराकिलो छ। ल हेर्नुहोस् त, आहा, यो पुल बनिसके पछाडि चाहिँ पक्कै पनि यो नेपालकै सबैभन्दा ठुलो पुल हुनेवाला छ। पछि त अरू बन्ला, तर अहिलेसम्म त सबैभन्दा नेपालको ठुलो पुल भनेर नै मादी नदीको पुललाई जनाउँछ। तपाईँहरूलाई मैले देखाइरहेको छु अगाडि तीव्र गतिमा काम भइरहेको छ भने यहाँ चाहिँ सबै काम सँगसँगै भइरहेको छ। जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ छेउमा रेलिङ लगाउने कामदेखि लिएर तपाईँहरूको यो बिचमा यो फुटपाथको काम पनि छुट्याइसकिएको छ र यहाँ लेन चाहिँ 2 लेन हुन्छ, उतापट्टि 2 लेन र 4 लेन हुन्छ है। यताबाट चाहिँ दुईवटा एकतर्फ जाने मात्रै काम हुन्छ भने उतापट्टि चाहिँ आउने मात्रै काम हुन्छ। ल हेर्नुहोस् त, यसरी छुट्याइएको छ। निकै तीव्र गतिमा काम भएको हामी देख्न सक्छौँ। पर्यटकीय हिसाबले पनि निकै फड्को मारोस् भन्ने चाहना छ।
जुन हामीले यहाँ देख्न सक्छौँ, यहाँ रडहरूले छुट्याइएको छ भने अगाडिपट्टि चाहिँ यहाँ काम चाहिँ भइसकेको छ। तपाईँहरूलाई देख्न सक्नुहुनेछ, म तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस्, यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यसरी नै ढलान गरेर यसरी उठाइन्छ। जुन यो हामीले रड देखिरहेको छौँ त्यसरी नै यहाँ बन्छ। यहाँ चाहिँ यति बेला पानी हाल्ने काम भइरहेको छ। ल हेर्नुहोस्, यहाँ यसरी चिल्लाउने काम भएको छ। जुन यो ढलान भइसकेको छ, ढलान भइसकेपछि ग्रेन्जरले चाहिँ यसरी चाहिँ चिल्लो बनाउने काम चाहिँ भएको दृश्य हामी देख्न सक्छौँ। यसरी चिल्लो बनाइँदो रहेछ है। ढलान भइसके पछाडि चाहिँ फेरि यसरी चिल्लो पारिँदो रहेछ। यसरी कोरेर चाहिँ चिल्लो बनाएर अनि पछि कलर लगाइन्छ है यसमा चाहिँ। अब यो बिचको ठाउँ भनेको फुल लाउने ठाउँ हो। पछि गएर यहाँ चाहिँ फुल लगाएको दृश्य हामी देख्न सक्छौँ। यो पुल सम्पन्न भइसके पछाडि यहाँ फुल लाउने काम हुन्छ। यति बेला चाहिँ लगभग यताबाट यो तर्फबाट चाहिँ काम चाहिँ एकदम फिनिसिङमा गइरहेको छ। यो पनि मैले तपाईँलाई देखाएँ, किनकि यतापट्टि वालहरू पनि जुन बारहरू रेलिङहरू पनि लगाइसकिएको छ दुवैतर्फ। अब दुईवटा खण्ड जोडिसके पछाडि लगभग पुल भने चाहिँ 80-85% लगभग सकिन्छ। तपाईँ मैले देखाइरहेको छु यति बेला काम तीव्र गतिमा भएको दृश्य। म ठ्याक्कै यतापट्टि टुँडामा बसेर तपाईँलाई यो दृश्य देखाएको छु। ल हेर्नुहोस् त, यति लामो छ यो पुल। हामीले उतापट्टि डमली बजारको डाँडो पनि देखिसकेका छौँ, जुन तलपट्टि दुर्गा मन्दिर पनि देखिन्छ, यो तर्फबाट चाहिँ दुर्गा मन्दिर देखिन्छ। ल हेर्नुहोस् त, निकै सुन्दर बनेको छ यो पुल। तपाईँहरूलाई चाहिँ अब हामी चाहिँ पुल मुनि गएर चाहिँ केही दृश्यहरू देखाउनेछौँ, भिडियो चाहिँ हेर्दै गर्नुहोला। तपाईँले देख्न सक्नुहुनेछ, यतापट्टि चाहिँ यो पुरानो पुल हो र यतापट्टि चाहिँ नयाँ पुल हो। यतिको डिस्टेन्स छ है। यो चापाघाट हो, यो चापाघाटको त्यति चाहिँ डिस्टेन्स छ। नयाँ पुल यता बनिरहेको छ है। ल हेर्नुहोस् त नयाँ पुल म तपाईँलाई देखाउने छु, यो पुल चाहिँ कस्तो देखिनेछ। ल हेर्नुहोस् है। ल अब यहाँ चाहिँ काम धेरै जस्तो सम्पन्न भइसकेको छ। यहाँ अहिले जेसिबीको काम पनि भइरहेको छ। ल हेर्नुहोस् त, निकै सुन्दर देखिएको छ यो पुल, यो नेपालकै सबैभन्दा ठुलो पुल। ल हेर्नुहोस् त, आहा, ल हेर्नुहोस्। मादी नदी भने चाहिँ अहिले त्यति बन्न सकेको छैन, किनकि पानी यो सालमा त्यति अहिलेसम्म पानी परेन। धेरै ठाउँमा खेतहरू पनि रोपियो, तर पानी नभएको कारणले धेरै ठाउँमा बिउहरू पनि मरेको दृश्यहरू हामीले मिडियामा देखिरहेका छौँ। ल हेर्नुहोस् त, आहा, ल हेर्नुहोस्, यही हो नयाँ पुलको दृश्य हो यो। निकै तीव्र गतिमा काम भएको छ भने यति बेला झन्डै 70% भन्दा माथि चाहिँ काम सम्पन्न भइसकेको भन्ने कुरा हामीले जानकारी पाइरहेकै छौँ। ल हेर्नुहोस्, अब यति यो दुईटा मात्र जोडिन बाँकी छ है। दुईटा पिल्लर जोडिन बाँकी छ। यो दुईटा पिल्लर जोडिसके पछाडि चाहिँ काम लगभग लगभग टोटल्ली रूपमा सम्पन्न भइसकेको हुन्छ है। ल हेर्नुहोस्, अब कुनै पनि ढलान गर्ने काम भनेको यी दुईवटा बाहेक कतै पनि छैन। यति दुईवटा ढलान गर्ने काम मात्रै बाँकी छ। त्यस पछाडि चाहिँ पुलको काम चाहिँ सिद्धिनेछ। सायद यही 82 सालसम्म मात्रै यसको अवधि छ जस्तो लागेको छ। मैले त्यो कुरा चाहिँ ठ्याक्कै अपडेट चाहिँ गरिनँ। मैले यसो कता सुने अनुसार चाहिँ त्यही हो कि जस्तो लागेको छ। यसको अब समय अवधि थप भएको भन्ने कुरा पनि थियो। ल हेर्नुहोस्, यस्तो देखिन्छ है त। दमौली बजारमा, दमौली नजिकै रहेको मादी नदीमा बन्दै गरेको नयाँ पुलको दृश्य ल हेर्नुहोस्, यहाँ आउँछ है। अब हाम्रो चाहिँ मेन हाइवे यताबाट आउँछ। हामी पहिला पुरानो पुलमा चाहिँ त्यताबाट हामी त्यता छिर्थ्यौँ भने हाइवेमा, अब यताबाट चाहिँ हाइवे हुन्छ है। ल हेर्नुहोस्, चापाघरबाट यसरी मोड लिएको छ। ल हेर्नुहोस्, हेर्नुहोस् त कति ठुलो पिल्लर छ। ल हेर्नुहोस् कति मोटो पिल्लर छ। दुईवटा पिल्लर यहाँ हालेको हामी देख्न सक्छौँ भने यो बिचमा चाहिँ फेरि ती तिनवटा पिल्लर छ। ल हेर्नुहोस्, तिनवटा छ है। यतापट्टि दुईवटा पिल्लर देख्न सक्छौँ हामीले भने यतापट्टि चाहिँ तिनवटा पिल्लर देख्न सक्छौँ। ल हेर्नुहोस्, हामीले फेरि यो बिचमा पनि तिनवटा छ है, यो पनि तिनवटा छ, अलिकति उता पल्लो छेउको पनि तिनवटा छ, त्यस पछाडि फेरि उतापट्टि चाहिँ दुईवटा छ है। जुन पुरानो पुल चाहिँ एकुन्टा पिल्लरले बनेको थियो भने नयाँ पुल चाहिँ ती तिनवटा पिल्लरले बनेको छ भने अलिकति छेउछाउमा चाहिँ मोटो जम्मा दुईवटा पिल्लर मात्रै रहेको हामी देख्न सक्छौँ। ल हेर्नु, यसको डिजाइन हेर्नुहोस् है, यसको डिजाइन सबैभन्दा राम्रो भनेको यसको डिजाइन छ। ल हेर्नुहोस्, यसको डिजाइन हेर्नु त, ओ my God. ल हेर्नु कति ठुलो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस् त यति ठुलो छ यो। ल हेर्नुहोस्, यो मादी नदीको पुल। ल हेर्नुहोस्, ल हेर्नु, यो माथिको यो बिचतिरको पिल्लर हो। यो पिल्लर र उतापट्टिको पिल्लरको ठ्याक्कै बिच पर्छ। यो बिच सेन्टरमा चाहिँ यस्तो छ। ल हेर्नुहोस् है, त्यो गहिराइमा छ तल। हामीले देख्न सक्छौँ। कतिजना दर्शकले भन्नुभएको थियो पिल्लर लास्टै होचो छ क्या हो भन्नुभएको थियो। त्यस्तो होइन, किनकि यहाँ बनाउने क्रममा यहाँ यसरी गिटीहरू थुपारिएको हुन्छ, त्यही भएर यस्तो होचो देख्नुभयो होला। यो पनि होचो देखिन्छ, तर यो निकै तलसम्म छ। यहाँ हामी धेरै हाइटमा छौँ, तपाईँले देख्न सक्नुहुन्छ। मादी नदी नै त्यति तलको सतहमा बगिरहेको छ भनेपछि यहाँ सबै यो गिटीले यसरी माथि राखेको भएर चाहिँ त्यस्तो देखिएको है। ल हेर्नुहोस्, यही नै हो मादी नदीको पछिल्लो समयको नयाँ अपडेट। भने हामी फेरि तपाईँहरूलाई नयाँ नयाँ अपडेटहरू लिएर आउनेछौँ भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्, हेरेकोमा धेरै धेरै धन्यवाद।